हेलो साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज चाहिँ म तपाईहरुलाई सिम्पल तरिकाबाट चाहिँ यो कपालमा बाँध्ने रबर बनाउन सिकाउँदै छु। हामीले यस्तो रबरबाट चाहिँ यस्तोमा चाहिँ बनाउने, यो बनाउन एकदम सजिलो छ, सिम्पल तरिकाले बनाउने, गाह्रो छैन। एकैछिनमा बनेर यो सकिने यो रबर। ल हामी पनि बनाउन सुरु गरौँ है त। यो रबर बनाउन चाहिँ पहिला हामीले 80 घरको चेन हाल्ने, यसरी सिम्पल 80 घरको चाहिँ सिक्री बनाउने। यसरी आफ्नो रबर चाहिँ मैले चाहिँ यो रबरमा चाहिँ 80 घरको सिक्री हालेको छु। यो भन्दा ठुलो छ भने यसरी तन्काउँदाखेरि जतिसम्म तन्किन्छ त्यही अनुसारको चाहिँ सिक्री हाल्न सक्नुहुन्छ, नत्र यो बीचमा खाली खाली देखिने हुन्छ। धेरै कम भयो भने, धेरै भयो भने त राम्रै हुन्छ, कम चाहिँ नहोस्। म चाहिँ यसमा 80 घरको सिक्री बनाउँदैछु। यसरी 80 घरको सिक्री हालिसकेपछि चाहिँ यो एउटा घरलाई चाहिँ हल्का यसरी लामो बनाएर तान्ने, अनि हाम्रो यो जुन डोरी छ, हाम्रो जुन यो रबर रहेको छ त्यसलाई चाहिँ यसरी यसरी राख्ने, अनि यो धागोलाई यहाँ यसरी गरेर एउटा सिङ्गल क्रसेले यसरी चाहिँ जोडिदिने। अनि हामीले यो जुन हाम्रो सिक्री रहेको छ यो प्रत्येक सिक्रीबाट चाहिँ यसरी घर उठाउने अनि एउटा सिङ्गल क्रसे, यसरी चाहिँ सिङ्गल क्रसेले चाहिँ यो घर टिपेर चाहिँ यो डोरीलाई चाहिँ यसरी जुन यो हाम्रो रबर रहेको छ यसलाई चाहिँ बिचमा पार्दै जाने। यसरी यसरी अघि हामीले कम घर राखेर थोरै भयो भने चाहिँ यो डोरी यो अलिकति तन्किँदाखेरि चाहिँ यो यस्तो प्वालहरू हुन्छ, त्यही भएर चाहिँ सिक्री चाहिँ अलि राम्रैसँग हाल्नुहोला। यसरी यसरी चाहिँ यो पुरै सिक्री, यो 80 घरकै सिक्री चाहिँ यसरी तानी तानी यसरी खप्टाएर यो पुरै सिक्री चाहिँ यो भित्र चाहिँ यो रबरको भित्र यसरी सिङ्गल क्रसेले जोडेर चाहिँ सकाउने। यसरी एउटा सिक्रीमा एउटा सिङ्गल क्रसे। यसरी एक राउन्ड भइसकेपछि चाहिँ यो फर्स्ट घरमा गएर चाहिँ यसरी स्लिप स्टिचले चाहिँ जोडिदिने अनि बाँकी रहेको धागो काटिदिने। हाम्रो चाहिँ यो डोरीको चाहिँ एक राउन्ड पुरै भइसकेको छ, यसरी जोडेर सकाउने। त्यसपछि चाहिँ अब हामीले यो प्रत्येक यो सिङ्गल क्रसे गरेर यो जोडेको घरमा चाहिँ यसरी जाने अनि आफ्नो मनपर्ने कलर लिएर चाहिँ यसरी एउटा सिङ्गल क्रसे बनाउने अनि पाँचवटा सिक्री बनाउने। यहाँ पाँचवटा सिक्री बनाउने अनि यही घरमा आएर चाहिँ एउटा यसरी सिङ्गल क्रसे बनाउने। फेरि अनि हामी यसरी अर्को जुन अर्को घरमा गएर फेरि एउटा सिङ्गल क्रसे बनाउने अनि फेरि पाँचवटा सिक्री बनाउने अनि फेरि त्यही घरमा गएर सिङ्गल क्रसेले चाहिँ जोडिदिने अनि फेरि अर्को घरमा जाने यसरी अनि फेरि पाँचवटा सिक्री, त्यसपछि त्यही घरमा गएर यसरी सिङ्गल क्रसेले चाहिँ जोडिदिने, फेरि अर्को घरमा जाने सिङ्गल क्रसे पाँचवटा सिक्री अनि फेरि सिङ्गल क्रसेले चाहिँ यसरी जोडिदिने। यसरी चाहिँ जुन हामीले यो सिङ्गल क्रसे अनि पाँचवटा सिक्री गरेर चाहिँ जुन हामीले यो 80 घरको रहेको छ त्यो 80 घर पुरै घरमा चाहिँ बनाउने। अनि यो यताको साइडमा बनाइसकेपछि जुन हाम्रो यो तलको साइड छ यो साइडमा पनि यही प्याटर्न गरेर हामीले यो साइडमा नै बनाउने, दुवै साइडमा बनाएर चाहिँ सकाउने। मेरो चाहिँ यो दुवै साइडमा बनाएर चाहिँ सकिसकेको छ। बनाउन एकदम सजिलो छ, हेर्दा चाहिँ एकदम राम्रो, एकदम युजफुल, कपालमा बाँध्दा पनि राम्रो देखिन्छ। यदि तपाईहरुलाई मेरो भिडियो मन परेमा मेरो च्यानललाई लाइक एन्ड सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।